नमस्कार मित्रहरू, आज बिहान समाचार हेर्ने बित्तिकै मनमा एक प्रकारको एकदमै नरमाइलो फिल भएर मलाई आफ्नो केही विचारहरू राख्नको लागि अथवा यहाँहरूको पनि यस विषयमा के धारणा छ त्यो जान्नको लागि मैले यो टिकटक बनाउने प्रयास गरेको छु। कुरा के भयो भने आज बिहान पत्रिका हेर्ने बित्तिकै पत्रिकाको हेडलाइनमा सरकारले मिटर ब्याजी पीडितमाथि लाठीचार्ज गरेर कसैको टाउका फुटेको, कसैको चाहिँ अङ्गभङ्ग भएको जस्तो स्थितिको समाचार पत्रिकामा पढ्न पाउँदा एकदमै एकदमै नरमाइलो अनुभूति भयो। किन भयो भन्नुहुन्छ भने यो क्रान्ति र यो परिवर्तनको हामी साक्षी हौँ। हाम्रो जवानी यसमा बितेको छ, हाम्रो बालपन बितेको छ। नेपाली काँग्रेस र नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरूलाई भूमिगत कालमा संरक्षण दिएर उनीहरूलाई सङ्गठन बनाउन लगा, उनीहरूको सङ्गठनमा आबद्ध भएर उनीहरूले भनेका कुरा मानेर हामीले सबै मिलेर यो परिवर्तन ल्याएको। र यो परिवर्तन ल्याउँदा के भनिएको थियो भनेदेखि पञ्चायती व्यवस्थाले हामीमाथि चरम अन्याय गरेको छ र हाम्रो शासन आयो, प्रजातन्त्र आयो भने हामीमाथि चाहिँ न्याय हुन्छ, हामीले सामाजिक न्याय पाउँछौँ, दलाल सामन्त पुँजीपतिहरूको क्रूर सामाजिक अत्याचारबाट हामीले मुक्त पाउँछौँ भनेर हामी सबै यो क्रान्तिमा सहभागी भएका थियौँ र सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान दिएका थियौँ र हामीले यी सरकार, यी पार्टीहरूप्रति हामीले अथाह आस्था जगाएका, अथाह आस्था राखेर यी पार्टीहरूलाई अगाडि बढाउन हामीले आफ्नो दैनिक जीवनको महत्त्वपूर्ण समय यसमा लगानी गरेका छौँ। सबैजना सरकारमा जानुपर्छ भन्ने छैन। हामी सरकारमा जान, हामीलाई भनौँ न व्यक्तिगत रूपमा मलाई सरकारमा जान रहर पनि छैन र त्यो मेरो काम पनि होइन। तर यो सरकार बनाउने ग्राउन्डमा हामीले जुन नैतिक र भौतिक सहयोग गरेका थियौँ, आज हामीलाई त्यसको त प्रत्याभूति, त्यसको प्रतिफल त चाहिन्छ होला नि। हेर्नुहोस् त, गाउँ गाउँबाट आएका ती गरिबहरू जो स्वयं राज्यको प्रमुख दायित्व होइन, उनीहरूलाई ठगिन नदिनु। उनीहरू ठगिए त्यो त्यहीँ नै रोक्न पर्थ्यो, त्यहीँ नै राज्यको उपस्थिति हुनु पर्थ्यो। म राज्य मात्रै भन्दिनँ, त्यहीँ नै नेकपा एमाले, नेकपा माओवादी, नेपाली काँग्रेस जस्ता पार्टीहरूले त्यहीँ नै त्यो सामाजिक अपराधलाई रोक्नको लागि उनीहरूको पार्टी संयन्त्रले त्यहीँ काम गर्न पर्थ्यो। हिजो हामीलाई भनिएको छ मित्रहरू, हामीलाई आश्रय दिनुहोस्, यो पार्टीमा लाग्नुहोस्, हामी यी फटाहरूलाई यस्तो गर्छौँ भनेर भनिएको छ। तर आज हेर्नुहोस् त, मिटर ब्याजीहरूको पीडा एकचोटि आफ्नै पीडा हो भन्ठानेर हेरौँ त कति धेरै पीडा छ। र ती मिटर ब्याजीहरूलाई संरक्षण गर्नेहरूलाई कुन तहको अपराधी भन्ने? यो सामान्य गल्ती होइन, यो एकदम ठुलो अपराध हो। त्यसकारण यस्ता अपराधीहरू क्षमा गर्न लायक छैनन्। र म एउटा प्रश्न यी पार्टीमा आस्था राख्ने स्थानीय नेताहरूलाई भन्छु, के तपाईँले यस्तै अपराधीहरूबाट शासन गराउनको लागि गाउँ गाउँमा खटेर हाम्रो पार्टीलाई भोट हाल्नुहोस्, हाम्रो पार्टी राम्रा छन् भन्दै हिँड्नु भएको हो? के यसरी नै हाम्रो समाज परिवर्तन हुन्छ? ती निमुखा निसायहरूले कहाँ गएर न्याय पाउने? हामीले भोट हालेको तिनै निसायहरूलाई लाठी बजाएर तिनै निसायहरूको उठीबास गराउ भनेर हो। त्यसकारण मित्रहरू, तपाईँहरूको प्रतिक्रिया के छ? मलाई एकदमै मनमा आक्रोश आइरहेको छ यो समाचार देखेर, साह्रै अन्याय भएको महसुस भएको छ। त्यो ठाउँमा हामी भएको भए के हुन्थ्यो, एकचोटि सोच्नुहोला, प्रतिक्रिया दिनुहोला। धन्यवाद।